दर्शकबिन, फेरि मेघालाई के भयो यस्तो? दर्शकबिन, यो भिडियो हेरौँ, त्यसपछि फेरि थप कुरा गरौँला। दर्शकबिन, यो भिडियो हेर्नु होला।
फोन उठायो भर्खर, मेरो फोन उठ्दैन। हेर्नु यहाँ, जसले आरोप लाएर मलाई रातभरि सुत्न दिएको छैन केटाहरूसँग, होइन? आरोप लाएर है रातभरि निदाएको छैन। आज व्रत, धुप बाल्न पाइनँ। भगवान साँची छन्, को के कसले के गर्दैछ, कसले कहाँ के गर्दैछ भनेर भगवान साँची छन्। फोन हेर्नु, मेरो डिभोर्स पनि दिन गएको हो, यही सलिना बोकेर गएको। साँची बस्दिने मान्छे पनि कोही भएन। कति अभागी म, त्यही माथि नागरिकता नि नै, नागरिकताको फोटोकपीले नहुने रे, रियल नागरिकता चाहियो रे। म जस्तो अभागी चाहिँ।
हो दर्शकबिन, किनभने अहिले मेघाले फेरि बखतको फोन उठाउने, मेरो फोन नउठाउने भनेर हिमेश माथि फेरि यो प्रश्न चिन्ह उठेको छ। र मैले के भन्छु भन्दा हिमेशजीलाई यति जात्रो मिडियामा आफ्नै युट्युब च्यानलबाट यसरी खालि हिमेशकै बारेमा कहिले के भनेको छ, कहिले के भनेको छ भन्दा पनि तिमी चाहिँ नागरिकता लिएर हिँडिदिने, बखतलाई टिप्दै हिँड्दिने। कहिले बखत उसको घर देख्छु मेघाको घर, कहिले बखत उसँग हिँडेको देख्छु के अरे हिमेशसँग। हिमेशजी, मैले के भन्छु भन्दाखेरि बुढीहरू त पाइहाल्छ के, यतिको बेजे सहेर बस्नुभन्दा खुरुक्क डिभोर्स देऊ नि त। तपाईँहरूको धारणा के लाग्छ दर्शकबिन? मैले भनेको मेरो धारणा चाहिँ, मेरो विचारमा चाहिँ हिमेशजीले त्यो नागरिकता लिएर जानुभन्दा नागरिकता लिएर आएर डिभोर्स दिँदा ठिक हो। अझै पनि मेघाले के भनेछ भने डिभोर्स दिन लाग्दा शुद्ध मान्छेले सहयोग गरेनन्, साँच्ची बसिदिने मान्छे भएनन्, बरु साँच्ची त्यही बखत अनि फेरि के भन्छ अरे हिमेशजीले त्यो फेरि अरू साथीहरू ल्याएर पनि राखिदिँदा भयो, त्यो पनि हुन्छ। कानुन छ गएपछि त भइहाल्छ नि, नागरिकता मगाइदिइहाल्छन् नि। किन आज भोलिको जमानामा पनि यति जात्रो भिडियो बनाएर मान्छेलाई चुत्या नबनाउनु दिजु, किनभने तपाईँले डिभोर्स माग्दै गर्दाखेरि उसले दिन चाहेन, चल ठिक छ, कानुनमा गएपछि त त्यो नागरिकता मगाउने कुरा, जे मगाउने कुराहरू त उसलाई झिकाउन पर्ने कुरा त कानुनले गरिहाल्छ नि। भिडियोमा जहाँ पनि क्यामेरा तेर्छ्याएर खालि आफ्नै फ्यामिलीको बारेमा बेइज्जत गरिरहेछ, बेइज्जत गर्ने भनेर कुरा उठाउँदाखेरि पब्लिकमाथि चढाएको छ, साइबर ब्युरोमा जान्छन्, त्यसमा पनि क्यामेरै तेर्छ्या छन्। अरे यार, गर्न खोजेको चाहिँ के हो मैले त बुझेकै छैन। कि फुस्किएकै हुनुपर्छ, डिप्रेसनमै गएको हुनुपर्छ, कि त आफ्नै फ्यामिलीको बारेमा बेइज्जत गर्छु भनेर कन्टेन्टबाट कमाउने विचार गरे हो कि होइन? खालि त्यो मजाले काम गरिरहेको हिमेशलाई खालि कहिले फोन उठाएन, बखतको फोन उठाउने, मेरो फोन नउठाउने, यसरी मलाई टर्चर दियो। यो बारम्बार आएको त कति साल भयो त दिजु, कति साल भयो यो आएको भने त? कन्टेन्ट बरु चेन्ज गर्नुहोस् के। आफ्नै फ्यामिलीको बारेमा खालि अरूले यसरी भएको छ भनेर देखावटी गरे हो कि धेरै कन्फ्युज पार्न पनि हुँदैन क्या पब्लिकलाई। किनभने तपाईँले त्यही सामाजिक सञ्जालबाटै भ्लग बढाइ, जति मैले बारम्बार भनेको छु, भ्लग पहिला पहिला राम्रो बनाउनुहुन्थ्यो, अहिले खालि यही केसमा ल्याएर बनाएर चाहिँ पब्लिकलाई चुत्या बनाएर कहिले के भएको छ भनेको छ, कहिले त्यही एउटै केसलाई 10-12 चोटि यो डिभोर्स केसलाई बारम्बार ल्याएको ल्याइ गरेको छ। मान्छे वाक्क भइसके। जब तपाईँको फलोवर्स थियो हामीले देख्दाखेरि तपाईँलाई जो जबै मान्छेले तपाईँलाई वाउ भन्थे तपाईँको भ्लग हेर्दाखेरि, अहिले तपाईँले ड्रेस लाउँदा पनि मान्छेले त्यही कमेन्ट गरेको छ, छोराछोरीको आमा भएर कस्तो ड्रेस लाउने, आधा शरीर निकालेर ड्रेस लाउने भन्ने जस्ता पनि कमेन्ट देख्छु। तपाईँ आफैले भिडियो बनाउनु भएको थियो, हामीले तपाईँको कमेन्ट हेर्छौँ, आफ्नै तपाईँको युट्युब च्यानलमा गएर तपाईँकै भिडियोमा पनि मान्छेले नराम्रा कमेन्ट गर्न लागिसके, तपाईँलाई पहिला मान्ने मान्छेले अहिले किन यस्तो भयो त, किन यस्तो गर्यो भनेर तपाईँलाई अलिकति ऊ लाग्दैन, सोचमा आउँदैन? त्यो तपाईँको कारणले भएको हो। किनभने एउटै चिज कहिले हाम्रो डिभोर्स भयो भन्ने, कहिले भएको छैन भन्ने, कहिले हिमेशलाई गाली गरेको छ, कहिले पब्लिकमाथि चढाएको छ, घरिघरि यो समय तपाईँले ल्याएको होइन, तपाईँ कहाँनिर थियो र कहाँनिर आइपुग्यो भन्ने कुरा अलिकति गेस गर्नु त। तपाईँलाई म धेरै मान्छेले मन पराउँथे, धेरै मान्छेले तपाईँको भिडियो मन पराउँथे, तर अहिले आएर तपाईँले ड्रेस लाउँदा पनि त्यसमा खोट देखाउँछन्, तपाईँ बोल्दै गर्दा खोट देखाउँछन्। किन त, किन यस्तो भयो त? तपाईँको हर चिज आफ्नो बुढाप्रति, हिमेशप्रति खालि त्यही एउटा केस ल्याएको छ, त्यही डिभोर्सको केस ल्याएको छ, बिहेको झगडाको केस ल्याएको छ, घरिघरि आज यहाँ पुगेको होइन त। किन यस्तो भयो त?
हिमेश जस्तो चुपो लाएर आफ्नो भ्लग बनाउँदै हाल्दै गरे पनि त कसैले के भन्थे? भन्दैन नि, कसैले के भन्दैन नि। अनि अहिले आएर फेरि हिमेशलाई फेरि अस्ति नै भन्दै थियो नागरिकता लिएर त्यसले नागरिकता दिएन भनेर, अहिले फोन नउठाएर केटाहरूसँग के के भनेर अब टर्चर दियो, मलाई यस्तो आरोप लगायो भन्ने जस्ता कुरा लिएर आउनुहुन्छ। अरे यार, हामी पब्लिक तपाईँको भिडियो हेर्ने मान्छे चुतिया हो कि तपाईँहरूले यो दिँदै पब्लिकलाई यो यस्तो गर्यो भने त जान्छ भनेर दिएको म कुरो बुझ्नै सकेन दर्शकबिन। तपाईँहरू आफै भन्नु त कमेन्टमा भन्नु होला दर्शकबिन, किनभने हामी भनेको नि एउटा राम्रो काम गर्नेको पक्षमा यसरी भिडियो बनाउँदा हुने हो भन्छौँ कि अझै पनि तपाईँले त्यो पहिला पहिला गरेका कामहरू देख्दाखेरि अहिलेका कामहरू हेर्नुहोस् त, तपाईँलाई गाली गर्ने म्याक्सिमम् गाली गर्ने मान्छे छन् के पढाए होइन, तपाईँलाई कहिले के भनेको छ, कहिले कहाँ गएको छ होइन, अब जता गए पनि क्यामेरै तेर्स्याउनु पर्ने भन्ने जस्ता पनि कमेन्ट आएछ। तपाईँलाई जो गाह्रो परेछ भने त्यो गाह्रो भित्रभित्रै पनि सल्भ गरेर आनन्दले रिल्याक्समा बसेर बल्ल पछि भ्लग बनाएर पनि कमाइन्छ त। जहाँ गयो त्यही क्यामेरा तेर्स्या छ, जहाँ गयो त्यही क्यामेरा तेर्स्या छ, बोलेको छ, यसरी भएको छ उसरी भएको छ भनेको छ। पब्लिकले पत्याइदिनु पर्ने, फेरि पब्लिकले पत्याएनन् भनेर फेरि पब्लिकमाथि गाली गर्ने, पब्लिकले यसरी भएन पब्लिकमाथि झन् गाली गर्ने कि पत्याइदिनै पर्ने। जे भने पनि तपाईँको फलोवर्स भयो भन्दैमा जे भने पनि हुन्छ ओके ओके भन्न त सकिँदैन होइन। जो आफ्नो शुभचिन्तकहरूले जो राम्रो गरेछ भने राम्रै भन्छ, नराम्रो गरेछ भने यो नराम्रो छ है भन्छन्। सो त्यही भएर तपाईँको भिडियोमा पनि अहिले नराम्रो गर्दैछौ है, यो चिज ल्याउनु हुँदैन है, घरको झगडा भित्रै राख्नुपर्छ भन्ने जस्तो कुरा गर्छन्। अहिले जब हिमेशलाई तपाईँको कारणले बाटोमा भेट्ने मान्छेले पनि सोध्न थालिसके, तपाईँले किन बुढीले डिभोर्स माग्दा पनि नागरिकता लिएर हिँड्नु भएको छ, या उसले डिभोर्स दिन नचाहेको कि यो नाटकै हो कि भनेर पब्लिक त धेरै कन्फ्युजमा छन्। तर पनि अहिले पब्लिकले चाहिँ जतिखेर पनि मेघा तेजुलाई चाहिँ फुस्क्यो, ऊ डिप्रेसनमा गयो, ऊ पागल भयो भन्ने बाहेक कमेन्ट देखिँदैन है। सो त्यही भएर पनि अबबाट मैले भनेको अस्ति पनि भनेको थिएँ, ए मेघा दिदी सुध्रिनुहोस्, अब बिग्रिनु त भएको छैन तर पनि सुध्रिनुहोस् भनेको कारण के हो भन्दाखेरि यस्ता चिजहरू बाहिर ल्याएर अलिकति पब्लिकलाई यो जज गरेर कमेन्ट गर्दा हिसाबले पनि गाली गर्नुभन्दा अलिक राम्रो राम्रो कन्टेन्टतिर जानुहोस्, राम्रो राम्रो कन्टेन्टतिर जानुहोस् भनेर। अस्ति अब खिरको कुरा हजुरले ल्याउनु भयो, हामीले भिडियो हेरेकै हो, आफ्नै दुधले खिर बनाएको भन्ने जस्ता भिडियो आयो र बनाएको हजुरले नै बनाएको हो। अब त्यो चिज पनि बनाउनु जरुरी थिएन, कमेन्ट रिप्लाई गर्न जरुरी छैन। तपाईँ जस्तो एउटा सामाजिक सञ्जालमा भिजिसकेको मान्छेले पब्लिकले गरेको सानो सानो कमेन्टको रिप्लाई दिने होइन के। पब्लिकले त तपाईँले गर्छन् नि, राम्रो नराम्रो त हर टाइम जज गर्छ, हाम्रो पनि गर्छन्। तर हामी भनेको उनीहरूले गरेको कमेन्टको रिप्लाई दिएर पछाडि परेर बस्ने होइन कि। तपाईँहरू जतिको एउटा भ्लगरले त्यसरी गर्न चाहिँ राम्रो देखिँदैन कि सुहाउँदैन। अस्ति नै हेर्नु त एक दुईजना युट्युब च्यानल बन्द गराइदियो भनेर खुसी हुनुभएको थियो, त तपाईँको आत्मा त खुसी होला। जब त्यो भन्ने मान्छेलाई बिचरा त्यसले त केही तपाईँको शुभचिन्तक होला र त यस्तो गर्नु हुन्न भनेर एउटा सुझावको हिसाबले भनेको थियो नि त। तर बन्द गराइदिन्छु भन्दै लाग्नु भयो, त्यसमा पनि क्यामेरा तेर्स्याउँदै जानुभयो होइन। यो चिजहरू चाहिँ गलत गर्दै हुनुहुन्छ। जो सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ धेरै पहिलाबाट हामीलाई थाहा छ, तर पनि अलिकति सामाजिक सञ्जालमा घुसिसकेको मान्छेलाई गाली हाँसो खुसी भन्ने कुराहरू आउँछ, तर त्यो चिज सहन पनि क्षमता हुनुपर्छ, सहने शक्ति पनि हुनुपर्छ क्या। यो चिजलाई चाहिँ ख्याल गर्नु, आफ्नो मात्रै राम्रो छ भन्ने होइन कि, होइन अरूको नराम्रो छ मेरो मात्रै राम्रो छ भन्ने होइन कि। त आफ्नो पनि नराम्रो त पब्लिकले केलाइहाल्छ नि, पब्लिकले केलाउँछ आफ्नो नराम्रो त